ल साथीहरू, एक वर्षको बसाइपछि मेरो जेठो नाति फेरि दिक्तेल सरुवा काज फिर्ता आरोग्य राईको, अनि छोरोको छोरो जेठो नुवाङ पनि अब पढ्न उतै जाने ठुली फुपूसँग।
नमस्ते है साथीहरू।
रामझुपडी आजदेखि फेरि एक चरण रित्तो। यी म चाहिँ अब रिङको फर्मा हिजो त्यहाँ एक ठाउँ भनेको थियो र लिन पठाएको, त्यहाँ भेटिएन छ, त्यसैले त्यो फर्मा खोज्न जाँदैछु। इनार खन्नुपर्ने छ साथीहरू। पानीको स्रोत व्यवस्था नमिलाइकन धेरै कुराहरू गर्न सकिँदैन, त्यसैले ऋण पान गरेर भए पनि इनार खन्ने, बोरिङ धसाउने प्रक्रियाहरू अहिले तपाईहरुले मेरो च्यानल मार्फत थाहा पाउँदै हुनुहुन्छ। जसले हेर्दै हुनुहुन्छ, जसले माया गर्नुहुन्छ, जसले चासो राख्नुहुन्छ, चासो राख्नेहरूले सूचना प्राप्त गर्दै हुनुहुन्छ, हेरिदिँदै हुनुहुन्छ अनि सल्लाह सुझाव दिँदै हुनुहुन्छ। यस्तै रहेछ दुनियाँ, दुनियाँ यस्तै रहेछ। असाध्यै रहर लागेर अनि फलफुलहरू सिजन बेला अनुसारको खान पनि मन लाग्छ अनि स्वाद पनि लाग्छ। अलि बढी तलतल महसुस गर्ने बानी छ आफ्नो, त्यसैले कात्रा कुत्रुक काचा कुचुक के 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 खाइरहन मन लाग्छ। अनि एभोकाडोको बिरुवाहरू पनि यहाँ उमारिराखेको छु। यहाँ चाहिँ ताइवानी अम्बा यो यी ल्याएर रोपेको पुरानो तलतिर छ, मासतिर नयाँ पाउलो हाल्यो, ऊ त्यो चाहिँ झन्डै झन्डै मर्यो अनि अहिले त्यति पाउलिरहेछ। यो चाहिँ ऊ तलबाट पाउलिएछ अनि त्यहाँ ती दुईटा कोपिला देख्दै हुनुहुन्छ, ताइवानी अम्बा,
ताइवानी अम्बा।
ताइवानी अम्बा भन्छन्। अब हेरौँ कस्तो हुन्छ। उनीहरूले देखाएको चाहिँ झपक्क फलेको, लटरमै फलेको देखाएको थियो, अब कस्तो हुन्छ। लाने त लैजा लु।
लानु।
अब यस्तो छ। बिरुवा रोप्नमा चाहिँ पहिले आफैलाई भन्नु पर्यो, पहिले म आफै, त्यस पछाडि यो मेरो ठुलो छोरी पनि खुब बिरुवा पो रोप्छ अनि रोपेको हुन्छ पनि, फल्छ पनि, फुल्छ पनि, धेरै कुराहरू।
ए यो त मुन्डा खाने ऊ फर्सी पो रहेछ त।
ल साथीहरू, हेलो, चिया पाके?
पाक्दैछ।
पाक्दैछ अरे।
शुभकामना है सबैजना साथीहरू।
आजदेखि हामी साथीहरू अब 100मा झऱ्यौँ। 100मा कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने 100 भनेको चाहिँ अब सिकारहरू ल्याउँदाखेरि 100को भए हामीलाई पुग्ने भयो, जान त्यति हुने भयौँ। हामी दुईजना बुढाबुढी अनि एउटा भदै, कान्छो भदै, तिनजना छौँ। नाति घरिघरि आउँछ, अलि बाकुलो त्योभन्दा, अनि त्यस पछाडि बुहारी कहिलेकाहीँ आठो पाँचो आउँछिन्। यस्तै छ साथीहरू। ल आँप, यो मालदा आँप चाहिँ यसपालि निकै कठिन गरी पाउलियो, के भयो के पुगेन, कमेन्ट गरिदिनु होला साथीहरू। ल बेधना बराइली आउनुभएको छ। बेधना बराइली यो चाहिँ वनको पनि सदस्य, पानीको पनि सदस्य, तर उही भ्याउ भ्याउ गर्नु मात्रै रहेछ। त्यो पाइप जोडेको त खबरै लगेको रहन्छ पानीको पाइप। अनि आफैले बारी जोताएर ऊ पाइप साइप जम्मै हलोले काट्नु लगाएको रहेछ। यस्तो रहेछ। त्यो पाइप नजोडेको त भनेकै रहन्छ तैँले उहाँ मिटिङमा। अनि फोहोर मैला पसिसक्यो के गरेको भनेर भनेको त अनि त्यताको सदस्य अब वेदना हो खोइ त एकै दिन कहिल्यै पनि सुनाएको छैन भनेर भन्दै थिए। ल बाह्रमासे आँप अम्बा भनेर दिएको। यसपालिदेखि अलि मल पानी यो बगरमाथि अलि मल पानी हालिदिएको छु। जसै हाले जस्तै हुँदैछ। यहाँ पनि कोपिला लागिरहेछ, यता कोपिला छ, यता कोपिला, यहाँ फुल्दैछ, कोपिला पनि छ, फुलेको पनि छ। अलि हुन्छ कि जस्तो छ। ल बाह्रमासे अम्बा यी यस्तो त छ यी फेदमा यहाँ छ। ए खोर्सानी अक्कबिरे।
गुड मर्निङ साथीहरू, शुभ प्रभात। आज चाहिँ फर्सीको गट्टा यहाँ फलेको छ। यस्तो फल्दै यहाँ कुहिएर हेर्नु नि, यहाँ ए लोभ लाग्छ टिप्नुलाई पनि। ए यस्तो भएर जम्मै यहाँ एउटा चाहिँ अलिक हो कि जस्तो छ, नभए सबै कुहुन्न थालिहाल्छ। त्यही भनेर गट्टो थिए सबै गट्टा चाहिँ लाग्छ। यस्तो त कुही त जान्छ के गर्नु, के गर्नु र खै धोका दिनेलाई मै बसौँला। यता पनि लाग्दो रहेछ गट्टा चाहिँ। अब यो पनि कुही त जाँदो होला। यहीँ अस्ति अलिक राम्रो थियो, कुही गएछ है। यस्तो त भइजान्छ, के गर्नु र, के गर्नु, नहुने नहुने है नहुने। खोर्सानी, खोर्सानीको बोट तिमी रहेछौ। ल जा मुन्टा छोडिदिनु अरे, झ्याकिन्छ अरे। यहाँ चाहिँ मकै गोड्नु धमाधम सहयोगी एउटी मेरी छोरी सहयोगी छे, मेरो भदै। यता तलतिर चाहिँ हिजो नातिहरूसँग यिनी चारजनाले खनेको, आज यता चाहिँ दुईजना छन्। नाति एउटा गइगयो, छोरी र नाती दिक्तेल, दोडा नाति र बुहारीमा पर पढाउँदैछ। अनि अनि म यहाँ छु। मकैको बिरुवा त राम्रो छ, मकै परतिर पाकेर पोली खाने भएको जम्मै ऊहरू जोगाउने बोडीहरू सबै रोपेको छ दिलले हेरेर। सुगारले मकै त एउटा केही नराख्ने रहेछ। पोली खाने त भएको थियो, पाक्नु नदिने रहेछ सुगारले जम्मै। त्यही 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 सबै सुगारले हिजो यता खनेको, यता यता आज यता। मुनुगा भुइँचीको मासु। हेलो नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
हेलो नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हाम्रो भात अनि गट्टा, अघि तपाईँहरूलाई टिपेको पनि देखाएको छु, अनि यो राँगाको मासु थियो, यो मुनुका अनि काँक्रा छ सलादमा, सिद्री गाईको मही, अकबरे खोर्सानी भन्नुहोस्।
अकबरे खुर्सानी तिते करेला नझिम्काउ नानी तिम्रो परेला। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै हो जिन्दगी, बगिरहन्छ निरन्तर। कहिले भङ्गालो फाट्छ, कहिले दोभानमा भेट हुन्छ, यस्तै रहेछ। काम अहिले अलि थकाइ मारिएको छ, त्यही पनि निरन्तर अब दैनिक जसो गर्ने, नितान्त नगरी नहुने, गाई नदुई नहुने, घाँस नकाटी नहुने, गोबर नसोरी नहुने, भात नपकाई नहुने, यस्ता कामहरू त भइरहेको छन्, भइरहेको छ। तर विशेषतः मैले गर्ने काम चाहिँ मैले अलिक छुट्टी लिएको छु, किनभने मलाई मेरो शरीरमा कता कता धपेडी महसुस भयो अनि मैले अलिक विश्राम पनि लिएको छु। एक दुई दिनदेखि बर्सात हुन्छ भनेको बर्सात चाहिँ हाम्रो क्षेत्रतिर भएको छैन, तर अघि मसिनो फुसफुसे अलिअलि छिट्यायो छिट्यायो। साथीहरू यस्तै छ। आजदेखि ठुली छोरी र नाति, ठुलो नाति उसको छोरो दिक्तेलतिर प्रस्थान गरे। हिजोकै चाहिँ नि तपाईँको चाहिँ नि यात्राको चाहिँ नि तिथिमिति तय भएको थियो, तर गाडीले धोका दिएको हुनाले आज गए। मनमा अलिअलि कता कता ल खाना सुरु गर्यो। ल है त साथीहरू, फर्सीको गट्टा, सजीवन मुनुका मोरिङ्गा शीतल चिनीको तरकारी झोल मिक्स, अनि यो फर्सीको गट्टा।
11 बजे पुऱ्याउँछ पोखरे होइन? ए पोखरा अझरी भने त रानी बास तल पो छ नि।
ल साथीहरू, मैले चाहिँ खानापिना खाइसकेँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल अत्यन्त गर्नुहोला। देखिहाल्नुभयो आजको खानामा मैले सदाभन्दा भात अलिक थोरै नै लिएको थिएँ, ताकि मेरो शरीर ठिक्क चलोस् मात्रै, स्टक नहोस् मेरो शरीरमा, चिनीको मात्रा नबढोस् भन्न खातिर मैले घटाएको छु। अन्य कुराहरू सबै ठिकै ठिकै चल्दैछ, मध्यम स्तरमा चलेको छ। हरेक किसिमको आर्थिक मन्दीले तपाईँ हामीलाई सबैलाई पिरोलेकै छ, तर पनि जिन्दगी चलाउनु र चल्नु पर्नेछ। त्यसैले थोरै थोरै बिस्तारो धीमी गतिमा चल्दैछ साथीहरू। खाइनु खोर्सानी
के भन्छ? ल
सक्यो।
सक्यो, मजाले खाइयो। रायोको मासु झोल, शीतल शीतल दिन पनि भएको छ। छोरी र नाति पनि गएको, दिन पनि उस्तै भएको।
छोरी र नाति पनि गएको, दिन पनि उस्तै भएको।
मजाले खाइयो। हजुरहरूले पनि मजाले हेरिदिनु भयो होला भन्ने आशा लागेको छ। के गर्नु त, बिदा मागौँ होइन
माउ
कि एक दुई कुरा बोल्नुहुने?
भइगयो।
ल त आजको खानपिनको बसाइ यहीँ बिट मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, सुखी रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला भन्दै बाई बाई, नमस्ते।
ल है त साथीहरू, जे जस्तो भयो नरिसाइदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त।
57 फिट पाइपमा त्यति बाँकी छ। ए 40 47 5 52 फिटमा, 52 फिटमा अब यति बाँकी छ धसिन।
बढी कालो छ
सफा गर्दैछन् यो चाहिँ तलको माटो लेदो गिट्टी फ्याँक्ने काम हुँदो रहेछ यसरी चाहिँ। यति धसेपछि चाहिँ अब अढाईको सकेट लगाउने हामी, के होइन,
हो, अब 2.5 किलो हो भने।
अढाईको सकेट लगाउने। आज तेस्रो दिनको दिन, अघि 11 बजेदेखि चलाएको साथीहरू। पम्पिङ सेट पानी राम्रै फ्याँक्दैछ, अलिक काम गर्न सहज हुने भयो। पम्पिङ सेट धसाइयो है साथीहरू। अब बन्द गरेर